रवि लामिछानेको नाम चितवन क्षेत्र नम्बर 2 र रूपन्देही क्षेत्र नम्बर 2 बाट सिफारिस। रवि लामिछाने र कुलमान घिसिङको एकता नटिक्नुको भित्री रहस्य। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तन गरेर उज्यालो नेपाल पार्टी राख्ने भनेपछि रवि लामिछानेले गरे ठाडै इन्कार। रवि लामिछाने भन्छन्, घन्टी चुनाव चिन्ह नै जनतामाझ लोकप्रिय छ, नाम चेन्ज गर्न मिल्दैन। रासोपा नेताहरू भन्छन्, दिनानुदिन कुलमान घिसिङका मागहरू थपिँदै गएपछि एकता भङ्ग भएको हो। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मधेसमा गरियो भव्य स्वागत। मधेसी जनताहरू भन्छन्, प्रतिनिधि सभाको निर्वाचनमा बालेन मधेसकै क्षेत्रबाट उठ्नुपर्छ। दर्शकवृन्द, के के थिए त कुलमान घिसिङका मागहरू जसले गर्दा रासोपासँगको एकता भङ्ग भयो? सबै कुरा यही भिडियोमा समेटेका छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, जम्मा 12 दिन पुग्दा नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ बीचको एकता छुटेको छ। हिजो शनिबार पूर्व ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आफ्नो कुनै सम्बन्ध नरहेको बताएका हुन्। आउँदो निर्वाचनमा कुलमान घिसिङले देशैभर 121 क्षेत्रमै आफ्ना मान्छेहरू उठाएर जित्ने दाबी समेत गरेका छन्। हुँदाखाँदाको मन्त्री पद पनि राजीनामा दिएर उज्यालो नेपाल पार्टीको अध्यक्षमा लागेका कुलमान घिसिङ यतिखेर घर न घाटको भएका छन्। उनले रासोपाभित्र पनि स्थान पाएनन्, मन्त्री पद पनि गुमाए र आउँदो निर्वाचनमा उनीबाहेक अरूले जित्ने सम्भावना पनि कमै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार कुलमान घिसिङले वरिष्ठ उपसभापति, सचिवालय सदस्यमा आफूले भने जति मानिस र आफ्ना पार्टीका केन्द्रीय सदस्य सबैलाई रासोपाको केन्द्रीय सदस्य बनाउनु पर्ने माग राखेपछि एकता टुट्न पुगेको थियो। दर्शकवृन्द, के के थिए त कुलमान घिसिङका मागहरू जसलाई रासोपाले पूरा गर्न सकेन त? पहिलो नम्बरमा कुलमान घिसिङको माग थियो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ सभापति पद दिनुपर्ने। दोस्रो नम्बरमा थियो एकतापछि पार्टीको नाममा उज्यालो जोडिनु पर्ने। तेस्रो थियो पदाधिकारीहरूमा 5 जना र सचिवालयमा 7 जना आफ्नो मान्छे हुनुपर्ने। चौथो थियो प्रत्यक्षमा जित्ने क्षेत्र नै तोकेर आफ्नो उम्मेद्वार पाउनु पर्ने। पाँचौं थियो उज्यालो नेपालका सबै केन्द्रीय सदस्यहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बनाउनु पर्ने। यिनै कुलमानका मागहरूलाई पूरा गर्न नसकेर एकता टुटेको राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको छ। यता कुलमान घिसिङले भने आफू केन्द्रीय सदस्य र साधारण सदस्य बनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन चाहेको, तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिचान नै मेटाउन खोजेको कुलमान घिसिङको आरोप छ। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह नै परिवर्तन गर्न आग्रह गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले ठाडै इन्कार गरेको बताइएको छ। काङ्ग्रेसको रुख र एमालेको सूर्य जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह पनि लोकप्रिय भइसकेको हुँदा अब परिवर्तन गर्न नसकिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि संगठन विस्तार गरिसकेको हुँदा र रवि लामिछानेको पार्टी रासोपा भनेर सबैले चिनिसकेको हुँदा त्यसमा उज्यालो नाम थपेर नाम परिवर्तन गर्दा जनताहरूमा भ्रम पैदा हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यही कुरालाई लिएर कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्व नै मेटाइदिन खोजेको आरोप लगाउँदै एकता भङ्ग गरेका हुन् भनिएको छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनको लागि आफ्नो उम्मेद्वारहरू धमाधम सेलेक्ट गरिरहेको छ। चितवन क्षेत्र नम्बर 2 र रूपन्देही क्षेत्र नम्बर 2 बाट रवि लामिछानेको नाम सिफारिस भएको छ।